नमस्कार, यहाँहरूलाई मेरो युट्युब च्यानल सेयरमेट नेपालमा स्वागत छ। आज 2079 साल साउन 22 गते आजको नेप्से अपडेट लिएर म उपस्थित भइसकेको छु। यो भिडियो सूचना तथा सेयर शिक्षकको रूपमा लिइदिनु होला। यो भिडियोको आधारमा कुनै पनि सेयर कारोबार नगरिदिनु होला, किनकि सेयर मार्केट जोखिमको क्षेत्र हो। यहाँ तपाईँको लगानी डुब्न पनि सक्छ। तसर्थ सेयर मार्केटमा कारोबार गर्दा स्व अध्ययन, अनुसन्धान र विवेकको प्रयोग गरी निर्णय लिनुहोला। आज बजार 2123.82 बिन्दुमा गएर रोकिएको छ। आज 10.27 अङ्कको वृद्धि भएको छ बजारमा, जुन 0.49% हो। आज 2 अर्ब 67 करोडको कारोबार भएको छ। 61,06,521 किता सेयरको आज कारोबार भएको छ। 44,240वटा आज ट्रान्जेक्सन रहेको छ, 219वटा कम्पनीको कारोबार हुँदा। आज बजार सुरु हुने बित्तिकै बढेर 2132सम्म पुग्यो र त्यस पछाडि निरन्तर झर्दै गएर त्यो 2132को बिन्दुलाई ब्रेकआउट गर्न सकेन, त्यसलाई कट्न सकेन र निरन्तर झर्दै गएर 2123को बिन्दुमा गएर बजार रोकिएको छ। आज सबैभन्दा धेरै कमाउन सफल कम्पनीमा एमकेएलबी, जुन पोजिटिभ सर्किट लेभलमा कारोबार भएको छ, 10% बढेको छ। टिपिसी 9.6%ले बढेको छ। युएलबिएसएल 9.1%ले बढेको छ। जिएमएफआइएल 8.5%ले बढेको छ। एनआइसिएसएफ 7.2%ले बढेको छ। साहस 6.1%ले बढेको छ। बिएनएचसी 5.9%ले बढेको छ। एमकेजेसी 5.7%ले बढेको छ। एसएलबिबिएल 4.1%ले बढेको छ। जाल्पा 3.3%ले बढेको छ। र आज सबैभन्दा धेरै गुमाउने कम्पनीमा एनएसएलबी 3.4%ले घटेको छ। एसपिसी 3.4%ले घटेको छ। जिबिएल बिएस 3.3%ले घटेको छ। रुरु 2.9%ले घटेको छ। डब्लुएनएलबी 2.9%ले घटेको छ। सिएमएफ1 2.4%ले घटेको छ। एलएलबिएस 2.3%ले घटेको छ। केएलबिएसएल 1.9%ले घटेको छ। पिबिडी 85 1.9%ले घटेको छ। जोशी 1.9%ले घटेको छ। त्यस्तै आज सबैभन्दा धेरै टर्नओभर भएको कम्पनीमा शिवम, नबिल, फरवर्ड, एलआइसिएल, एचडिएल, साहस, एनटिसी, अपी, एनआइसिएल, बिएसएलपी, जियुएफएल रहेका छन्। सबैभन्दा धेरै किता सेयर कारोबार भएको कम्पनीमा एनसिसिबी, शिवम, एचआइडिसिएल, अपी, नबिल, एसपिएलपिओ, एनएमबी 50, युपिसिएल, एनएमबिएचएफ1, एएलआइसिएल रहेका छन् भने आज सबैभन्दा धेरै ट्रान्जेक्सन भएको कम्पनीमा नबिल, शिवम, साहस, बिएचडिसी, अपी, आरएफपिएल, एचआइडिसिएल, फरवर्ड, निफ्रा र दोर्दी रहेका छन्। र आज सेक्टर वाइज हेर्दाखेरि लाइफ इन्सुरेन्स बाहेक सबै सेक्टर बढेको छ, जसमा ब्याङ्किङ एकदम झिनो अङ्कले मात्रै बढेको छ, 0.22 अङ्कले मात्रै बढेको छ, जुन चाहिँ 0.02% हो, एकदमै थोरै मात्रै बढेको छ। ट्रेडिङ 2.1%ले बढेको छ। होटल एन्ड टुरिज्म 2.1%ले बढेको छ। डेभलपमेन्ट ब्याङ्क 1.3%ले बढेको छ। हाइड्रो पावर 1.1%ले बढेको छ। फाइनान्स 1.8%ले बढेको छ। नन लाइफ इन्सुरेन्स पनि एकदम थोरै 0.01%ले मात्रै बढेको छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ पनि 0.05%ले बढेको छ। अदर्स 1.4%ले बढेको छ। माइक्रो फाइनान्स 0.5%ले बढेको छ। लाइफ इन्सुरेन्स 0.05%ले घटेको छ। यो एकदमै थोरै झिनो अङ्कले मात्रै घटेको छ। म्युचुअल फन्ड पनि 0.02 अङ्कले बढेको छ, एकदम थोरै अङ्कले मात्रै बढेको छ, एकदम थोरै उसमा मात्रै बढेको छ म्युचुअल फन्ड पनि। र इन्भेस्टमेन्ट 0.3%ले बढेको छ। यो त भयो आजको बजारको मोटामोटी जानकारी। म अब यहाँहरूलाई आजको नेप्सेको चार्टमा लिएर जान चाहन्छु। नेप्सेमा चार्टमा, माफ गर्नु होला, चार्टमा आज बजार बढेको हुनाले हरियो क्यान्डल बनेको छ। भोल्युमले भने खासै आज साथ दिएन, किनकि हिजो 2 घन्टे कारोबार हुँदा जति भोल्युम आएको थियो आज त्योभन्दा थोरै मात्रै धेरै आएको छ, नत्र उस्तै उस्तै भोल्युममा खासै त्यति फरक छैन। त्यही भएर आज भोल्युमले साथ दिएन भन्नुपर्छ आजको मार्केटमा, किनकि बढ्दो बजारमा आज क्यान्डल हरियो भए तापनि अन्तिममा आज क्यान्डल चाहिँ 2133सम्म जान सफल भएको थियो। त्यस पछाडि फेरि थोरै चाहिँ सेलिङ आएको छ र 2123मा आएर बन्द भएको छ। त्यसैले आजको क्यान्डलमा चाहिँ बाइङ र सेलिङ दुवै छ, तर सेलिङभन्दा बाइङ नै ज्यादा देखिन्छ। र क्यान्डललाई चार्टलाई हेर्दाखेरि तपाईँको हामीले यो लामो समयदेखिको यो रेसिस्टेन्ट एरियामा एउटा चाहिँ जुन ट्रेन्ड लाइन तानेर हामी यसरी हेर्न सक्छौँ। बजार यदि बढ्दै गयो भने भोलिको दिनमा हामीले यो ट्रेन्ड लाइन चाहिँ एकदम विचार गर्नुपर्ने हुन्छ। यदि यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट दिएर बजार चाहिँ माथि गयो भने यो बजारको यात्रा फेरि माथि नै रहन्छ, माथि जाने सम्भावना चाहिँ एकदम धेरै हुन्छ। जस्तो कुनै दिन हामीसँग अर्को ट्रेन्ड लाइन थियो, हामीसँग यो ट्रेन्ड लाइन थियो हैन, जुन दिन चाहिँ यो ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट दिएर चाहिँ क्यान्डल माथि गयो, त्यस पछाडि चाहिँ बजार चाहिँ यतिको बढ्न सफल भयो र आज फेरि थोरै करेक्सन भएको छ। र भोलिको दिनमा यदि यही क्यान्डलबाट चाहिँ भोलिको दिनबाटै फेरि बाउन्स ब्याक भएर चाहिँ यो ट्रेन्ड लाइनलाई पनि तपाईँ ब्रेकआउट दिएर चाहिँ क्यान्डल यदि माथि बढ्न सफल हुन्छ भने यो क्यान्डल यो बजार चाहिँ फेरि माथिकै यात्रामा गयो भनेर हामी बुझ्न सक्छौँ र अर्को हायर हाई बनाउने सक्ने सम्भावना चाहिँ प्रबल देखिन्छ। त्यसैले गर्दाखेरि यो ट्रेन्ड लाइन चाहिँ हामीले एकदम निहाल्नुपर्ने हुन्छ। यदि यो ट्रेन्ड लाइनबाटै चाहिँ बजार फेरि रिभर्स के अरे फर्क्यो भने हामीले यो बिन्दुसम्म चाहिँ आत्तिनुपर्ने अवस्था हुँदैन, किन भन्दाखेरि हाम्रो रिसेन्ट टाइमको लो भनेको चाहिँ यो बिन्दु हो हैन, 1900, र यो बिन्दुभन्दा यही तल झरेर क्यान्डल बस्न सफल भयो भने चाहिँ फेरि अर्को लोवर लो बन्न जान्छ, जसले गर्दाखेरि बजारको फेरि यात्रा फेरि तल जान पनि सक्छ भन्न सकिन्छ। तर यो बिन्दुलाई चाहिँ रिसेन्ट टाइमको लो भन्दा बजार चाहिँ माथि नै स्टेबल भएर त्यहीँबाट फेरि फर्क्यो भने तपाईँको फर्क्यो र फर्किँदाखेरि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएर यो टपलाई चाहिँ रिसेन्ट टाइमको हाई टपलाई चाहिँ ब्रेक गरेर चाहिँ माथि गयो भने बजारमा अर्को चाहिँ हायर हायर र हायर लोको चाहिँ श्रृङ्खला हुन्छ, जसले बजार चाहिँ माथि नै फर्किन्छ, बजारको यात्रा चाहिँ माथि नै हुन्छ भनेर चाहिँ हामी भन्न सकिन्छ। आज झिनो अङ्कले मात्रै बजार बढेको छ, जसले गर्दाखेरि खासै इन्डिकेटरहरूमा त्यति ठुलो फरक चाहिँ छैन जहाँसम्म मलाई लाग्छ। तैपनि हामी हेरौँ, बोलिङ्गर ब्यान्डबाट हेरौँ। बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि तपाईँको आजको दिनमा ठ्याक्कै बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई चाहिँ म चाहिँ सपोर्ट, मिडल ब्यान्डमा सपोर्ट लिएर आज बजार फर्किएको छ हैन, जसले गर्दाखेरि हाम्रो बजार स्टिल चाहिँ पोजिटिभ नै हुन्छ भनेर चाहिँ हामी अनुमान लगाउन सकिन्छ। तर भोलिको दिनमा यदि फेरि रातो क्यान्डल बनेर बजार घट्ने क्रममा यो मिडल ब्यान्डलाई चाहिँ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई चाहिँ ब्रेकडाउन दिएर यदि तल आउँछ भने हामीले आफ्नो स्ट्राटेजी फेरि त्यही अनुसारको चाहिँ बनाउनु पर्ने हुन्छ। त्यसो हो भने फेरि क्यान्डल चाहिँ एकचोटि फेरि लोवर ब्यान्डसम्म चाहिँ आउन सक्ने सम्भावना चाहिँ बढी हुन्छ। तसर्थ भोलि हरियो क्यान्डल बनेर माथि फर्किन्छ अथवा रेड क्यान्डल बनेर बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई चाहिँ ब्रेकडाउन दिएर तल आउँछ, त्यो चाहिँ हामीले एकदम राम्रो विचार गरेर हेर्नुपर्ने अवस्था हुन्छ, विचार गरेर हेर्नुपर्ने हुन्छ। पिभोट पोइन्टलाई हेर्दाखेरि पिभोट पोइन्ट पनि ठ्याक्कै त्यहीँनिर छ 2100को बिन्दुमा। त्यसैले यो 2100को वरिपरिको बिन्दु भनेको एकदम महत्त्वपूर्ण बिन्दु छ। भोलि यदि क्यान्डल चाहिँ यो पिभोट पोइन्टलाई चाहिँ आजको दिनमा चाहिँ पिभोट पोइन्टलाई चाहिँ टच गरेर यो क्यान्डल फर्किएको छ, भोलिको यात्रा पनि माथि नै भयो अथवा भोलि पनि हरियो क्यान्डल बनेर चाहिँ त बजार बढेर चाहिँ गयो भने अवश्य पनि बजारमा फेरि यो हाईलाई चाहिँ ब्रेक गरेर अर्को हायर हाई बनाउने सम्भावना चाहिँ बढी हुन्छ र हाम्रो टार्गेट भनेको 2291को हुन्छ रेसिस्टेन्ट, फर्स्ट रेसिस्टेन्स। यस्तै आरएसआईबाट हेरौँ। आरएसआईबाट हेर्दाखेरि पनि बजार चाहिँ आज हिजो 52सम्म झरेको थियो, आरएसआई आज चाहिँ फेरि 54सम्म दुईबाट फेरि उक्लिएको छ हैन, 50भन्दा माथि नै छ। त्यसैले यसमा चाहिँ पोजिटिभ सेन्टिमेन्ट नै छ भनेर हामी भन्न सकिन्छ।
म्याग्डीबाट हेरौँ। म्याग्डीबाट हेर्दाखेरि हिस्टोग्राम एकदमै सानो भइसकेको छ हैन, घटेर, र यो फास्ट लाइनले म्याग्डी लाइनलाई चाहिँ माथिबाट काटेर तपाईँको सेल सिग्नल दिन लागेको अवस्था छ हैन। तर यदि भोलिको दिनमा चाहिँ क्यान्डल चाहिँ बढेर माथि गयो भने फेरि यो चाहिँ यहीँबाट बाउन्स ब्याक हुन्छ र यदि त्यसो हो भने यसमा एकदमै राम्रो र्याली आउन सक्छ अप ट्रेन्डको लागि। त्यसैले गर्दा भोलिको क्यान्डल कस्तो बन्छ, भोलिको दिनमा कस्तो खालको क्यान्डल बन्छ त्यो हामीले एकदम हेर्न जरुरी छ। इचिमोकु क्लाउडबाट हामी हेरौँ। इचिमोकु क्लाउडबाट हेर्दाखेरि पनि आजको दिनमा तपाईँको क्यान्डल चाहिँ क्लाउडभन्दा बाहिर निस्किएको छ हैन। यो चाहिँ एकदम राम्रो सङ्केत हो। भोलि फेरि यसै योभन्दा यसरी नै बढ्दै गएर अर्को ग्रिन क्यान्डल बनाएर फेरि माथि फर्किन्छ भने बजार चाहिँ को यात्रा चाहिँ माथितिर नै रहन्छ। इचिमोकु क्लाउडमा पनि आज राम्रै सङ्केत छ। आज यति नै लगाएर हेरौँ इन्डिकेटरहरू खासै त्यति ठुलो परिवर्तन छैन कुनै पनि इन्डिकेटरमा, थोरै थोरै अङ्कको चाहिँ वृद्धि भएको छ जसले गर्दाखेरि। ल त साथीहरू, आजको लागि यति नै। भोलिको नेप्से अपडेट लिएर म फेरि उपस्थित हुने छ। तबसम्मलाई चाहिँ बिदा दिनुहोला। र अन्तमा मैले केही अनुरोध गर्न चाहेँ, यदि यहाँहरूले मेरो यो भिडियो चाहिँ मन पराइदिनु भयो भने लाइक सेयर गरिदिनु होला र यो भिडियोमा देखिएको मेरो कमी कमजोरीहरूलाई पनि औँल्याइदिनु होला कमेन्ट मार्फत। र अवश्य पनि मेरो युट्युब च्यानल सेयरमेन नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँहरूको एउटा सब्सक्राइबले गर्दाखेरि मैले आगामी दिनहरूमा यस्ता खालको भिडियोहरू बनाउने थप प्रोत्साहन मिल्नेछ भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। भोलिको भिडियोमा पुनः भेट हुने नै छ, तबसम्मको लागि बिदा दिनुहोला। हस् त, धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।